नेपालमा भइरहेको जेनजीको आन्दोलनमा पोस्ट भएको भिडियोहरूमा, कन्टेन्टहरूमा कसै कसै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ विदेशीको दाजुभाइ दिदीहरूलाई चाहिँ विदेश बसेर फुर्ती लाउँछस्, हामी हो साक्षात गएर लडाइँ गर्ने, आन्दोलन गर्ने, विदेशमा बसेकोले बोल्न पाउँदैन नेपालको बारेमा भनेर लेख्नुभएको देखेँ कि। मलाई पनि एकजनाले भन्नुभएको थियो विदेश बसेर खुब फुर्ती लाउने भनेर। मैले केही चिजहरू कन्टेन्टहरू पोस्ट गर्दाखेरि उहाँहरूलाई मेरो एक दुईवटा क्वेसन छ है यहाँ। विदेश अहिले नेपालमा हरेक परिवारबाट एकजना न एकजना मान्छे चाहिँ विदेशमा हुनुहुन्छ। अनि नेपालको जनसङ्ख्याको अहिले कति 8 करोड पुग्यो क्यारे होइन? 8 करोडमा एकजना एकजना जानु भनेपछि त धेरै मान्छे विदेशमा हुनुहुन्छ। अनि त्यत्रो धेरै मान्छेले हरेक महिना अब आइफोन पठाउनुहुन्छ होला, कम्प्युटर पठाउनुहुन्छ होला, बच्चा बच्चीलाई फी तिर्नलाई पैसा पठाउनुहुन्छ होइन, चाडबाड आउँछ, दसैँ खर्च, तिहार खर्च, यो खर्च भनेर पैसा पठाउनुहुन्छ। त्यो उहाँहरूले पैसा पठाएको पैसाले नेपालको इकोनोमीमा कति धेरै हेल्प भइरहेको छ हजुरहरूलाई थाहा छ? अनि अर्को कुरा, अब नयाँ नेपाल बन्दैछ है, नयाँ नेपालमा नयाँ कानुन बन्दैछ, नयाँ नियमहरू बन्दैछन्, नयाँ पोलिसीहरू बन्दैछन्। विदेशमा बस्नेलाई यो कुरामा चासो हुनुपर्छ र हुन्छ पनि, किनभने उहाँहरू सधैँभरि विदेश बस्ने भनेर नगएको हुनसक्छ। कतिको फर्किने प्लान होला, कतिको फर्केर आएर कानुन चेन्ज भएपछि इन्भेस्ट गर्नलाई होइन, व्यवसाय गर्नलाई, इन्भेस्ट गर्नलाई उहाँहरूको सोचाइ होला। रिटायर भएपछि आएर नेपालमा बसेर केही गर्ने भन्ने सोचाइ होला, पैसा लिएर आउनुहुन्छ होला होइन। कतिजनाको छ नि अलिकति पैसा जम्मा गर्ने, नेपाल जाने, रिटायर भएर बस्ने भन्ने पनि हुन्छ सोचाइ। त्यही भएर उहाँहरूले चासो दिनु भनेको नेपालको लागि राम्रो कुरा हो। अनि नेपालमा हुन लागेको परिवर्तनमा हरेक नेपालीदेखि लिएर विदेशमा भएको नेपालीहरूले पनि चासो दिनुपर्छ। अनि अर्को कुरा, विदेशीका नेपालीहरूले जस्तो सुकै काम गरे पनि, एउटा क्लिनिङको काम गरे पनि, नासामा गएर काम गरे पनि, उहाँहरूले केही न केही एक्सपिरियन्स, उहाँहरू फर्किँदाखेरि केही न केही एक्सपिरियन्स फिर्ता ल्याउनुहुन्छ। त्यो कामको एक्सपिरियन्स ल्याउनुहुन्छ, सोसाइटीको एक्सपिरियन्स, सोसाइटीमा कस्तो कस्तो हुँदो रहेछ नयाँ ठाउँमा भनेर त्यसको एक्सपिरियन्स ल्याउनुहुन्छ। अनि पढ्न जानेहरूले पढाइसकेर आउनुहुन्छ, उहाँहरूले पढेर त्यो एजुकेसन लिएर आउनुहुन्छ। त्यही भएर विदेशीको नेपालीहरूले नेपालमा चासो राख्नु भनेको नेपालमा फर्केर आउँदाखेरि के छ त फ्युचर भनेर सोच्नु हो है। फर्केर जाँदाखेरि मैले के गर्न सक्छु, मैले अब कमाएको एक्सपिरियन्स, मैले कमाएको धन, मैले कमाएको एजुकेसन, शिक्षा, त्यो मैले कसरी युटिलाइज गर्न सक्छु भनेर हेर्ने हो। अर्को कुरा, उहाँको फ्यामिलीहरू, छोराछोरी होलान्, श्रीमती होलान्, बाबुआमा होलान्, नातागोता होलान्, उहाँहरूलाई पनि त इफेक्ट पर्छ नि त नेपालको नियम कानुन सरकार बदलिँदाखेरि। त्यही भएर चासो दिन पाइन्छ र पर्छ पनि है। अनि अर्को कुरा, विदेशबाट फर्केर आएको कतिजनाको चाहिँ मैले अब अहिले अब नयाँ देश बन्दैछ, तर योभन्दा यो रिसेन्ट कुराहरू, रिसेन्ट भिडियोहरू हो है यो चाहिँ, यो मलाई पोइन्ट आउट गर्न मन लागिरहेको छ। विदेशबाट नेपालमै के गर्छु भनेर फर्केर जानुभएकोहरूले चाहिँ यो नेपालको नियम कानुन, यो अस्तव्यस्तताको कारणले गर्दा विदेशबाट जोसिएर जोस जाँगर लिएर, एक्सपिरियन्स लिएर होइन, ए यति मेहनत गऱ्यो भने त नेपालमै हुन्छ नि भन्ने सोचले नेपाल गएर अनि नेपालको अस्तव्यस्तताको कारणले गर्दाखेरि सक्सेस हुन नसकेर पैसा डुबेर रुँदै भिडियो बनाएर पोस्ट गरेको देखेको छु होइन। अब त्यो भनेको नेपालको लागि त दुःखदमय कुरा हो है, किनभने यहाँबाट एक्सपिरियन्स, पैसा गएर इन्भेस्ट, त्यसरी इन्भेस्ट गरेर, त्यसरी जोस जाँगर गरेर म नेपालमै केही गर्छु भनेर जाँदाखेरि त त्यो गरेर खाने बाटो हुनुपर्ने हो नेपालमा है। त्यो त दुःखदायी कुरा हो। त्यही भएर अब नयाँ नेपाल बन्दैछ, नयाँ सरकार आउँदैछ, त्यसमा यो सबै चेन्ज हुन्छ कि भनेर चासो दिएर नेपालको बारेमा बोल्नु, नेपालको बारेमा सोच्नु, भिडियो हेर्नु, भिडियो बनाउनु भनेको नेपाल र नेपालीहरूको लागि राम्रो कुरा हो। त्यही भएर यस्तो कुरामा चाहिँ म नेपालमा भएको हुनाले मैले राम्रो गरेछु, मैले मात्र बोल्न मिल्छ भनेर चाहिँ नभनिदिनु। बाध्यताले गएकोहरूलाई चसक्क हुन्छ, खुसीले गएकोहरूलाई डिस्करेज हुन्छ है। अब हे किन जाने यस्तो देशमा, यस्तो भन्छन् भन्ने मनमा आउला। त्यही भएर बाहिर बसेका नेपालीहरूलाई, विदेशमा बसेका नेपालीहरूलाई पनि प्रोत्साहन गरौँ, उहाँहरूको पनि सुनौँ, हामीहरूको पनि भनाइ हुन्छ नि, किनभने नेपालमै धेरै राम्रो भयो, इन्भेस्ट गर्ने अपर्च्युनिटिजहरू आयो, विदेशबाट विदेश जानै नपर्ने भयो भन्यो भने कति कति हजार नेपालीहरू फर्किन्छन् नेपाल। उनीहरूले के ल्याउँछन्? एक्सपिरियन्स ल्याउँछन्, पैसा ल्याउँछन्, एजुकेसन ल्याउँछन्, जसले नेपालको विकास हुनलाई धेरै हेल्प गर्छ। त्यही भएर यो डिस्करेज गर्ने, त नेपालमा छैनस्, नेपालमा नभएको मान्छेले नेपालको बारेमा बोल्न मिल्दैन भन्ने त्यो नगरिदिनुहोस्। मेरो यो एकदमै बिन्ती छ हजुरहरूलाई, यो नगरिदिनुहोस्, किनभने नेपाल र नेपालीको लाई असर पर्ने नेगेटिभ असर अथवा पोजिटिभ असर है, नेगेटिभ अथवा पोजिटिभ कुनै किसिमको असर पर्ने केही चेन्जेस हुँदैछ नेपालमा, सरकार चेन्ज हुँदैछ, नियम चेन्ज हुँदैछ, कानुन चेन्ज हुँदैछ होइन भने त्यसमा चाहिँ इन्ट्रेस्ट सबैले दिनुपर्छ, सबैले दिनुपर्छ। नेपालमा भएको सानो सानो फुच्चाफुच्चीहरूले पनि, भाइ बहिनीहरूले पनि दिनुपर्छ, त्यहाँदेखि बुढाबुढी, बुढी बुढी आमाहरूले पनि दिनुपर्छ, किनभने नेपालमा भएको नेपाल एक, नेपाल सबैको हो होइन। दुई, नेपालमा भएको चेन्जेसहरूले सबैलाई असर पर्छ है। त्यही भएर यो मेरो बिन्ती छ है, डिस्करेज नगरिदिनुहोस्, इन्सल्ट नगरिदिनुहोस्। बाध्यताले विदेशीका नेपालीहरू हुनुहुन्छ धेरै, उहाँहरूलाई विदेशियो, विदेशमा बसेर फुर्ती लाउने, विदेशमा बसेर नेपालको बारेमा बोल्ने भनेर नभनिदिनुहोस्। बोल्न पाइन्छ र बोल्नुपर्छ भने, अनि किन बोल्नुपर्छ भनेर मैले यो पोइन्ट पोइन्ट दिएर भनेको छु। I hope यसले अलिकता आँखा खुल्यो होला, हजुरहरूको मन पनि खुल्यो होला भनेर आशा गर्छु।